जेनजीहरूले हामीसँग सम्पर्क राख्यो। हामीले भन्यौँ सङ्घीय गणतन्त्रको विरुद्धमा चाहिँ नजाऊ, त्यसलाई थपेर अगाडि बढ, तिमीहरूको एकदम राम्रो हुन्छ भन्दापछि उहाँहरू पनि जेनजी पनि सङ्घीयमा आयो। अनि हामीले भन्यौँ हेर भाइ बहिनी हो, यत्रो लडाइँ भइरहेछ लिम्बुवानमा, यत्रो शहीद भयो, राजकुमार आङदेम्बे, मनिल तामाङ, लाजेहाङ, विवेक विजय, यति धेरै शहीद घाइते उहिले काङछुरेको पालादेखि होइन विभिन्न चरणमा चाहिँ मतलब के अरे बाझाङ, यता हाम्रो के आङबुवाङको शहीद
लालसर सेन्दाङ बाजाङ आङबुवाङ।
लालसर सेन्दाङ, यता आङबुवाङ, बाझाङ आङबुवाङ होइन, यस्तो यस्तो चाहिँ यो ठाउँ हो भनेपछि उहाँहरूले पनि के भन्नु भने ठिक छ, त्यसो भने हामी कोशी मान्दैनौँ, हामी प्रदेश एक नै भन्छौँ भनेर जेनजीहरूले पनि कोशीलाई उनीहरूले खारेज गरेर उनीहरूले पनि प्रदेश नम्बर 1 भन्छ अहिले। अनि यत्रो अनि अहिले मुकुमलुङमा पनि जेनजी आन्दोलन चाहिँ आइपुगेको छ। अब यो किन यस्तो भनिन्छ भने अब यो ठ्याक्कै ऊ लागिसक्यो, अहिले आचार संहिता लगाइएको छ। अब यहाँ हामी फोटो खिच्दै गर्दा एकजना बच्चा कुदेर आयो भने निर्वाचन आयोगले मिक्सामजीको खारेज गरिदिनु सक्छ होइन। बालबच्चा एकदमै कडा, अब माइक लगाएर भाषण गरेको थाहा पायो भने अब उहाँलाई बोलाएर ठिङ्गाइहाल्छ, हामीलाई त केही नगर्ला तर अध्यक्ष भएको नाताले मलाई त गर्ला, तर डाइरेक्ट चाहिँ उहाँलाई गर्छ, उहाँ प्रत्यक्ष उम्मेदवार हो होइन। अहिले अलिक गाह्रो छ नि त, त्यो राम्रो पनि हो। त्यसैले अब त्यहाँ चाहिँ मुकुमलुङमा चाहिँ अब त्यहाँ आन्दोलनमा चाहिँ हामी दलका अब सबै आन्दोलन गर्ने साथीहरू उम्मेदवारतिर र अहिले केही सङ्घ संस्था साथीले गर्दै गर्नुहोस्, हामी छँदैछौँ भनेका छौँ, हामी छँदैछौँ। त्यसले गर्दाखेरि यसरी जेनजीहरू आन्दोलनहरू पनि लिम्बुवानसँग नजिक भयो। अब काङ्ग्रेसको पनि हिजो शेरबहादुर रहेन होइन, अब गगन आयो, युवा आयो जस। अब एमालेको ओली पनि धेरै गलिसक्यो। अब यस्तो राम्रो परिस्थितिको बेलामा हामीले चाहिँ लिम्बुवानलाई चाहिँ जति हामीले गरौँ, सम्मानजनक भोट ल्याउँ, जिताउँ यहाँबाट। उनीहरूले मैले हिजो पनि भने मुक्सामजीले 10,000 भोट, 12,000 भोट, 8,000, 7,000 भोट ल्याउनु भयो भने प्रशासनले के बुझ्छ भने यो 7,000 भोट होइन भन्ने बुझ्छ क्या, यो 7,000 सेना भन्ने बुझ्छ क्या, खुकुरी चिन्हलाई त्यसरी बुझ्छ क्या। यो यिनीहरूको भोट होइन है, यिनीहरू चाहिँ यो खुकुरीलाई भोट दिने चाहिँ प्रत्येक यो सेना सोसर है, यिनीहरू प्रत्येक यिनीहरू उत्रिने खालको मान्छे। यो हिजोको मालेहरू थिएन, निकै लडाकु थिए नि, हो त्यस्तो हो यो मन चाहिँ, यो एउटा लडाकुहरूको टिम हो यो होइन। त्यसले गर्दाखेरि पनि एउटा राम्रो भोट ल्याउने कोसिस गरौँ। र मैले अघि नै भने एकदमै मेचीकाली अहिले जोड्ने कोसिस, यो मङ्गोल मङ्गोल भनेर धेरै साथीहरू त्यहाँ लागिराख्नु भएको छ। अघि यहाँ मिनु पुन्जी, अब उहाँ त बागलुङको, अब यहीँ ताप्लेजुङको बुहारी हुनुहुँदो रहेछ, थाहै थिएन। अब उहाँहरूले चाहिँ एकदम मङ्गोलमा लामो उहाँहरूले लड्नुभयो। र अहिले चाहिँ के कुरा आएको छ भने मङ्गोल पनि नभन्ने, सुन्नुहोस् है, मङ्गोल पनि नभन्ने अनि यता जनजाति पनि नभन्ने, मूलवासी भनेर जाने, त्यसले चाहिँ हामी सबैलाई उ गर्ने र त्यसको केन्द्रमा चाहिँ यो खुकुरी चिन्ह बस्ने। हामी जो जहाँ भए पनि अब अहिले उहाँहरूले त्यही भन्नुभएको छ, उहाँहरू अहिले सङ्घीय मञ्चभित्र औपचारिक रूपमा प्रवेश गरिसक्नु भएको छैन। धेरै थारूहरू धेरै भिडियो हेरिरहनु होला। अब तुरुन्तै यहाँबाट गएपछि म सिरा सप्तरीमा भएको हुन्छु, अपडेट गरिराखेको हुन्छु। त्यहाँ थारूहरूसँग हाम्रो कुराहरू भइरहेछ। यो चुनाव पछाडि एउटा आन्दोलन छेड्ने भन्ने कुरा भइरहेछ। जुन थारू राजवंशीहरूको जमिनहरू खोसियो नि, 5,000 10,000 बिघा हिजो जमिन खोसियो, त्यसको बारेमा हाम्रो त्यो 10 नम्बर बुँदामा आएको छ नि त, सरकारलाई तुरुन्त जग्गा होइन त्यसबाट उठेको राजस्व त्यो सम्बन्धितलाई चाहिँ फिर्ता गर भनेको छ। हाम्रो जस्तै पहाडमा जति पनि हाइड्रोहरू चलिराखेको छ, त्यो हाइड्रोको कति उत्पादन कति पैसा हुन्छ, त्यो पैसा यो काबेली वारिपारी बस्ने आदिवासीहरूलाई त पाउनु पऱ्यो नि त। हाम्रो त्यो हाइड्रो नै बन्द गर भन्ने होइन, र त्यसको नाफा बाँडिनु पऱ्यो भने हामी यहाँ 10,000 वर्षदेखि बसेको थियौँ र त यहाँ त्यो हाइड्रो रहेको होला नि, नभए तिब्बतको भोटियाले जम्मै कुटेर काटेर जम्मै कहाँ खेदेर कहाँ पुऱ्याउँदैन थियो भन्नुहोस् त। अथवा सिक्किमकोहरूले उ गर्दैन थियो, या बङ्गालीहरूले उहिले लातले हानेर कहाँ कहाँ पुऱ्याउँदैन, उहिले कब्जा गर्दैन थियो, गरेको छ त। अनि माथि पहाडसम्म कञ्चनजङ्घासम्म। यहाँ त हाम्रो लिम्बू आदिवासी 15, 20, 25 आदि अनादिकालदेखि बसेको थियौँ र पो काबेली पनि जोगियो, यहाँ बसेको थियौँ र पो तमर पनि जोगियो।
होइन? उता अरुणाञ्चलमा हेर्नुहोस् त, आसामदेखि माथि अरुणाञ्चल पुग्नुभएको होला कति त, होइन? त्यो अरुणाञ्चलमा के भइरहेछ अहिले पनि? चाइना र इन्डियाको के भइरहेछ? दाबी घराघर भइरहेको छ त्यहाँ, होइन? यो ब्रह्मपुत्र चाहिँ इन्डियाको नदी भए पनि उताबाट चाइनाबाट घुमेर आउँदो रहेछ। चाइनाले जम्मै थुनेर उता लगायो। अस्ति म कति पहिले गएको थिएँ, ब्रह्मपुत्र त कमिला पो कुद्दै थियो त्यहाँ त। झन् यो हाम्रो तमोर चाहिँ, तमोर चाइना छुको छैन अरे नि मुक्सामजी, हो?
छ नि,
चाइनाबाट बग्दै आउँछ।
थोरै मात्रै तर।
मूल चाहिँ यो तमोर चाहिँ त्यो है, तर अरुणहरू फेरि उताबाट आएको छ नि परबाट। चाइनालाई रिस उठ्यो भने ड्याम्मै ब्रह्मपुत्र चाहिँ थुनेर पानी उतै लानु सक्छ। उसँग त साधन स्रोत छ, उसले त 6 महिनामा लान्छ। तर तमोर चाहिँ त्यो मिल्दैन अरे क्या, त्यसो भन्नु। त्यसो गर्दा अब यो त हामी यहाँ 20, 25, 30 हजार वर्ष अगाडिदेखि बसेको र पो यहाँ जोगियो होला त, होइन? नभए कसले खोला जोगाउँथ्यो, होइन? चाइनाको त्यत्रो त्यत्रो सम्राटहरू थिए त्यहाँ, तिब्बतको त्यत्रो त्यत्रो सम्राटहरू थिए यहाँ, उनीहरूले उहिले खोसेर लान्थे होला नि त यो। अनि के को हाइड्रो के को हो र त्यो हिजोदेखि यो भूमि संरक्षण गर्ने मूलवासी आदिवासीहरूले पनि केही भाग पाउनुपर्छ कि पर्दैन भन्ने त संयुक्त राष्ट्रसङ्घले बोलेको कुरा हो नि। पाउनु पर्छ भन्ने हो क्या संयुक्त राष्ट्रसङ्घले भनेको। किन उनीहरूले त हामी पनि त काठमाडौँ घर बनाएर बस्न सक्थ्यौँ होला यसो सुकुम्बासी भएर के के भएर, तर किन यो बोखिममै यो हेन्सेबुङ र वरक्तेन नै किन रुँगेर बस्यौँ त भन्दा हाम्रो पुर्खाहरू हजारौँ वर्षदेखि बसेकोले छोड्नु हुँदैन भन्ने। अनि यसरी हामी चाहिँ यो भूमिलाई रुँगेर बस्ने। अनि त्यहाँदेखि काबेलीमा चाहिँ कतिखेर कतिखेर हाइड्रो बनाएर कसले कसले लाने हामीले चाहिँ थाहै नपाउने। अनि मुखुङलुङमा कसले कसले चाहिँ मतलब केबल कार बनाउने, नाफा कति आउने घाटा के हुने हामीले नबुझ्ने, होइन? तमोरमा कतिपल्ट हाइड्रो निकाल्ने, होइन? तमोर हामी नभएको भए तमोर हुन्थ्यो होला त। अघि भने नि तिब्बतीहरूले उहिले काटेर कुटेर उनीहरू त झन् राज्य भएको देश हो नि त, उहिले लगिहाल्थे नि दलाई लामाहरूले। त्यस कारणले गर्दा मैले यहाँहरूलाई भन्न खोजेको त्यो हामीले प्रतिशत खोजेको त्यो संयुक्त राष्ट्रसङ्घले भनिसक्यो। किनभने अब यहाँ अरूको त देखियो नि त, अब अहिले यो लहलहमा लागेर हाम्रै मान्छेहरूले पनि छोडिसक्यो। तर अब यस्तै हो भने त अबको 10, 15, 20 वर्षपछि त यहाँ त बहुसङ्ख्यक मान्छे त पहाडबाट बसाइँ सरेर यहाँ त जिरो हुने हो नि। तर यस्तो अवस्थामा चाहिँ हामी आदिवासी मूलवासीहरूलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ एउटा मान्यता दिनुपर्छ भन्ने हाम्रो लडाइँ हो। र दाजुभाइ दिदीबहिनीहरू, हाम्रो लडाइँ एमाले भन्दा पुरै भिन्न छ, काङ्ग्रेसभन्दा पुरै भिन्न छ, होइन माओवादीभन्दा पुरै भिन्न छ। अहिलेको यो घन्टी रासोपा अर्क साम्पाङहरूभन्दा हाम्रो पुरै भिन्न छ। हामी अर्क साम्पाङको विरोधी होइन, हामी रवि बालेनको विरोधी होइन, हामी केपी ओली कसैको पनि व्यक्तिगत विरोधी होइन। तर हाम्रो भनाइ के हो भने उहाँहरूको घोषणापत्रमा पनि लिम्बुवान किराँत लेख्नुपर्छ र लिम्बू लगायत आदिवासी मातृभाषालाई लोकसेवासँग जोडिनेछ भनेर यति दुईटा कुरा त लेखेर ल्याउनु पर्यो नि त। यति हो हाम्रो दबाब, होइन? अरू कुरामा हामी खुल्ला, तर यो कुरामा हामी कडा। यो कुरा चाहिँ सबै पार्टीले घोषणापत्रमा लेखेर ल्याउनु पर्यो यो दुईटा कुरा। यो प्रदेश नम्बर 1 लाई लिम्बुवान किराँत भनिन्छ एक, र लिम्बू लगायत जति पनि आदिवासी भाषाहरू छ उनीहरूलाई चाहिँ डाइरेक्ट लोकसेवाको भाषासँग जोड्नुपर्छ। त्यो भनेको यो भाषाले पनि सरकारी मान्यता पाएर होइन लोकसेवाको परीक्षामा यो भाषा पनि प्रयोग गर्नुपर्छ भने यति त लेखेर ल्याउनु पर्यो नि त, अनि भोट दिएको पनि मजा आउँछ। ल, म यही कुरा राख्दै फेरि एकपल्ट होइन सबै तुतु म्याङलाई अब यो घरमा हाम्रो रामजी राम सर अब समानुपातिकमा हुनुहुन्छ, उहाँसँग खटिरहेको छु। हिजो मात्रै कुरा भइरहेको थियो, उहाँहरूले तुरुन्तै तपाईँले थाहा पाउनुहुन्छ। ऊ इटरीमा धेरै राम्रो छ, अनि सबै त्यहाँ अहिले चुम्लुङले नै एउटा बोलाइदिँदैछ एक दुई दिनपछि, अनि त्यहाँ चाहिँ हामी सबै उम्मेदवारले कुरा राखेर आउनुहोस्, तपाईँहरू कुरा राख्नुहोस्, किनभने यो उथल पुथलमै त हो नि आफ्नो कुरा राख्ने। फलाम तातिएको बेला अहिले त देश त तातियो नि, तपाईँले सुनिराख्नु भएको छ। केपी बा भनौँ न, केपी ओली, अहिले उहाँको तपस्यै उहाँको के छ, चुनाव सरोस् भन्ने मात्रै छ केपी बाले चुनाव होइन। अहिले न्यायाधीशलाई गाली गरेको गरेकै छ, छिट्टो पुनर्स्थापना फैसला हुनु पर्यो, न्यायाधीश किन बिरामी भएको नाटक गरेको भनेर अहिले एमालेको सबै उफ्रिँदैछ कि छैन? यता चुनाव प्रचार प्रसार पनि गर्दैछन्, तर उनीहरूको मन यता चुनावमा छैन। अहिले केही न केही न्यु गरेर होइन, अन्तिममा यो 20 गते भए पनि अब केही न केही न्यु। अब अस्ति यो हिमालको र यताको न्यु निकाल्यो, अहिले हिमालमा चाहिँ भोट गर्न सकिँदैन हिमाली जिल्लामा, त्यसैले रोकेर 4-5 महिना रोक्नुपर्छ भन्ने केपी ओलीले निकाल्यो। चुनावबाट भागेको भागेकै छ उनीहरू, आफू हार्नु पर्दा त त्यस्तो हुँदो रहेछ नि। अन्त 250 वर्षदेखि त हामीलाई हराइराखेको छ। अघि भन्नुभयो सिडिओ जम्मै उहाँहरूको, सबै सुरक्षा निकाय सेना उहाँहरूको, पुलिस उनीहरूको, पत्रकार उहाँहरूको, शिक्षा उहाँहरूको, अनि हामी हारेर बस्दा कस्तो भयो? 240-50 वर्षमा हामी हारेर दोस्रो नम्बरको दर्जा भएर बस्दा कस्तो भयो त? फिल हुँदैछ नि त अहिले उहाँलाई, होइन? 5-6 महिना हारेर बस्दा, किनभने अब उनी हारेर नयाँ सरकार आयो, आउने बित्तिकै तपाईँले थाहा पाउनुभयो नि, जाँचबुझ समितिको पनि म्याद लम्बायो। किनभने त्यो अहिले त्यो जाँचबुझ समितिले त केपी ओलीलाई त पाता फर्काएर हान्दै नै छ, होइन सर? अब अहिले हानिहाल्यो भने चुनाव विरोध गर्ने नीति पाउँछ भनेर त्यसलाई अलिक बढाएर मात्रै जिते पनि हारे पनि, सुन्नुहोस् है, केपी बालाई त अब पहाड जस्तो त पछार्ने छ त्यो कार्की आयोगले त। त्यो कुरा हाम्रो क्षितिज भाइले बुझेका छन् कि छैन त, होइन? एमालेको अधिकांश नेताहरूलाई त त्यो कार्की आयोग मार्फत त होइन पहाड जस्तो पछार्ने प्लान त बनिसकेको छ, होइन? किन उहाँहरूको गल्तीले, उहाँहरूको हामी मूलवासीहरूप्रतिको हेपाइतलाई मैले केपीहरू प्रचण्डहरूलाई खालि उहाँहरूको लिम्बू लिम्बू टिप्ने क्या, दुई चारजना लिम्बू होइन, अब केही यहाँ लिङ्गन टिप्ने, ऊ राजेन्द्र लिङ्गन टिपेको छ नि, केही फेबे टिप्ने, केही मादेन टिप्ने, केही काङबा टिप्ने, अनि मख।
कोही कहाँ अहिले
हामीले के भन्यो भने लिम्बू नटिपो क्या, लिम्बुवानलाई चाहिँ समेट न। बुझ्नु, यसरी लडाइँ फरक छ है। अनि एमाले काङ्ग्रेसले खालि दुई चारजना लिम्बू टिप्ने अनि हामीलाई दलाल बनाउने। हामीले भनेको लिम्बू होइन क्या, लिम्बुवान मान्छौँ भनेर एमाले घोषणापत्रमा लेखेर आओस् न, अनि हामीले छलफल गर्ने हो क्या त्यहाँदेखि कसरी जाने भनेर।
पाँचवटा माथि नगएको त
एक दुईजना छेत्री टिप्ने होइन क्या, हाम्रो खसान चाहिँ क्या, खसान चाहिँ टिप्ने।
भाइ सानोले सुरुवाल पनि थियो
र अन्तमा जस्तै अब यहाँ हाम्रो छेत्री खस उहाँहरू कसरी उम्मेदवार भन्ने हुन्छ क्या।
त्यस्तै कालो हुन्छ,
सुन्नुहोस् है, यो समानुपातिक भन्ने जुन कोटा छ नि, त्यसमा 110 जना छ त्यसको
अनि त्यो कहाँ खोज्थ्यो?
त्यहीँ धुरो राख्दै थियो
सिट।
केमा
त्यो 110 जनामा हामी मूलवासी आदिवासीबाट हाम्रो कोटा 32 जना मात्रै छ।
हौ। यस्तै जति बुझ
त्यसमा पनि आधी महिला आधी पुरुष। अनि खस आर्य भन्छ बाहुन छेत्रीको 33 जना कोटा छ, दलितको 15 जना छ, मधेसीको 18 जना छ, मुस्लिमको 5 जना छ, अनि थारूको 7 जना छ। अनि त्यसमा पनि यो शारीरिक असक्षम, अपाङ्ग भन्नु मिल्दैन है, अहिले अपाङ्ग भन्ने शब्द युज गर्नु हुँदैन, शारीरिक असक्षमहरू हुनुहुन्छ होइन, उहाँहरूलाई 3-4 जना अनिवार्य। अनि यो हुम्ला जुम्ला कर्णालीको 4 जना अनिवार्य त्यो 110मा। यो राजनीतिक मूल्य थाहा पाउनुपर्छ हामी सबैले। अनि अब खस बाहुन छेत्रीले पनि हाम्रो राई लिम्बूलाई त्यहाँ लानै पर्छ, हामीले पनि उहाँहरूलाई लानै पर्छ, दलितले पनि हामीलाई लानै पर्छ, उहाँहरूले पनि हामीलाई लानै पर्छ। यो समानुपातिक समावेशी भनेको थियो क्या, त्यसले नेपाललाई नजिक ल्याउँछ नि त। त्यसले गर्दाखेरि हामी विचार मिल्ने मिल्नेहरू सुदूर पूर्वको लिम्बुवान र सुदूरपश्चिमको खसान बिचमा 5,000 5 लाख वर्षसम्म हामी नछुटिने नेपाली भएर तर लिम्बुवान र खसान प्रान्तमा रहने भनेर खसको नेताहरू र यहाँ लिम्बुवानको नेताहरू मैले नै उताको अध्यक्षसँग सही गरेको छु होइन। अनि अहिले हाम्रो चाहिँ एकदम खस र लिम्बुवान चाहिँ अब हामी खसहरू अहिले धेरै मारमा छ, खास गरी छेत्रीहरू। यसो हेर्दै जानुहोस्, कार्की, थापा, बिष्ट होइन, बस्नेतहरू चाहिँ यसो माथि मन्त्रीहरूबाट हरेकबाट यसो सुन्दै जानुहोस्, उनीहरूको नाम हराउँदै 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 गइरहेछ अहिले। जुन हिजो छेत्री भनिन्थ्यो उनीहरूको नाम हराउँदै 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 गएको छ। उनीहरूमाथि ठुलो उहाँहरूमाथि अन्याय भएको छ अहिले। त्यसको कारण चाहिँ के हो भन्दा खस र आर्यलाई चाहिँ एकै ठाउँमा राखेको छ। अनि 20 जना सिट पायो भने खस आर्यले त्यहाँ 20 जना बाहुन छिर्ने, छेत्रीहरू नलाने, यो भइरहेछ अहिले। अनि यो कुराले चाहिँ खसहरूमा ठुलो एउटा अन्याय भएकोले यो कुरा चाहिँ हाम्रो मञ्चले उठाएको छ, खसलाई हेर्न पाइँदैन भनेर।
अनि यो कुराले चाहिँ हामीलाई जोडेको। अशोकजी र हामीलाई किन जोडेको भन्दा एक त उहाँ लिम्बुवानवासी एक नम्बर, दुई नम्बर चाहिँ उहाँको मुद्दा चाहिँ यो मञ्चले हाम्रो खुकुरी चिन्हले उठायो। छेत्री भनेको एकदम ठुलो जनसङ्ख्या, 16 या 17% होइन, 16.5% भनेको नेपालमा सिङ्गल मेजोरिटीमा सबभन्दा बढी रहेको खस छेत्री हो। पोखरादेखि मात्रै यता छेत्री भनिन्छ, उतादेखि उता खस भन्छ उहाँहरूलाई। उहाँहरू पहिले बौद्ध मार्गी हुनुहुन्थ्यो, अहिले उहाँले मस्तो मान्नुहुन्छ। तपाईँ अहिले पनि बझाङ भन्ने ठाउँमा जाउँ होइन, असममा जाउँ, उहाँहरूले मान्ने चाहिँ हाम्रो यहाँ खोलमेनी या युमा साम माग्ने जस्तै यस्तो यस्तो मन्दिर, यस्तो घर मात्रै हुन्छ, त्यहाँ मूर्ति हुँदैन। खास विष्टहरूले मान्ने जुन छ नि, उहाँहरूले पनि प्रकृति पूजक हो उहाँहरू पनि, पछि मात्रै हिन्दूकृत भएको उहाँहरू। यो त तपाईँले उता जायो भने प्रष्ट देख्नुहुन्छ, त्यो बझाङ जाने बाटै बाटोमा मस्तोको मन्दिरहरू छ, त्यहाँ जानुभयो भने त्यहाँ केही मूर्ति हुँदैन, खाली हुन्छ। हाम्रो त्यो युमा साम जस्तै खाली हुन्छ, त्यहाँ धुपबत्ती मात्रै गर्छ होइन, त्यसलाई मस्तो भन्छ। खास चाहिँ उहाँहरूको चाहिँ मस्तो संस्कृति हो खसको चाहिँ, तर पछि अब हिन्दूकृत भयो। त्यस कारणले गर्दा खस र हाम्रो कुरा मिल्यो। अब अहिले दलितहरूको बारेमा सबभन्दा बढी कसले आवाज उठाएको छ भन्दा मञ्चले। अस्ति तेह्रथुमको आठराईमा एउटा केस भएको थियो, शिक्षिकाले हेड मिसले आफ्नै मिसलाई, मिस त्यो किचनमा चाहिँ तपाईँ नजानुहोस् है भन्ने, आज यहाँ सरस्वती पूजा छ त्यो पकाउने ठाउँमा चाहिँ नजानुहोस् है मिस भनेर अब हेड मिसले अर्को मिसलाई, विश्वकर्मा मिसलाई घोचेको घोचेकै जहिले पनि त्यो एक दिन होइन, फेरि बिसौँपल्ट खालि 6 महिनासम्म घोचेपछि के गर्ने, त्यो मिसले कति कुरा गर्दा पनि उहाँले चाहिँ दिएको छ दिएको छ। अनि मुद्दा दायर गर्ने कुरा आयो, अनि मानेन, त्यहाँ डिएसपीले मानेन। पछि म स्वयं गाडी लगेर गएर होइन, अनि हाम्रो तेह्रथुम जिल्लाको हाम्रो सङ्घीय लिम्बुवानको कार्यकर्ताहरू 40-50 जना भेला भयौँ। यो मुद्दा चाहिँ दर्ता गर्ने कि नगर्ने साहब, एक दिन होइन दुई दिन होइन, ठिक छ, मिस्टेकली भनेको एउटा भिन्नै कुरा हुन्छ होइन, कसैले मिस्टेकली भन्यो या ऊ गर्यो, त्यो मिस्टेक भनेको त एउटा होइन सुधार्नु सक्ने कुरा हो। तर नियतवश जहिले पनि 6 महिनासम्म त्यो हेडमिसले चाहिँ है तपाईँ सानो जाति पर जानुहोस् भनेको भने यो मुद्दा दर्ता हुन्छ कि हुँदैन भनेर हामीले टेबल कस्यौँ, अनि मुद्दा दर्ता भयो। त्यो हेडमिसलाई 9 महिना जेल सजाय तोक्यो, 75,000 उ गर्यो, अनि त्यो विश्वकर्मा मिसले एउटा राहत पायो। अनि धेरै विश्वकर्मा साथीहरूको भोटहरूमा आउँदैछ किनभने खास एकदमै जातीय मुक्तिको लागि सबैको मुक्ति, यहाँ बाहुनको मुक्ति, छेत्रीको मुक्ति, लिम्बूहरूको मुक्ति होइन, सबैको मुक्ति 10+1 सोच्ने पार्टी भनेको यही मात्र। र म यति भन्दै अन्तिममा अब के अरे मलाई यो अस्ति पान्थरमा जाँदा मेरो हाँसी पनि झऱ्यो त्यहाँ, किनभने 64 सालको चुनावमा म त्यहाँ उठेको थिएँ प्रत्यक्षमा, अत्यन्त धेरै मत राम्रो आएको नि। अनि तिमीले कुमार लिङ्देन हेर, तिमीले हामीलाई आएर केही दिनु पर्दैन होइन, हामी आफ्नो किसिमले बाँचेको छौँ, तिमीसँग केही छैन, तिमी विद्यार्थी कालदेखि लागेको हुनु पनि मुक्सामजी मसँग केही छैन क्या, किन हामी यङ एजदेखि लाग्यो। अनि तर कम्तीमा 6-6 महिना वर्ष वर्ष दिनमा आएर कहाँ पुग्दैछ हाम्रो आन्दोलन, के हुँदैछ त्यो कुरा त भन्नु नि त भन्दाखेरि मलाई एकदम भावुक पनि भएँ क्या। अब यो आन्दोलनको हरेक हरेक क्रममा जहाँ अलिकति आउने कम भयो होला, म यो ठाउँहरूमा 20 वर्ष अगाडि आएको होइन, शिशु अभियानमा मैले ताप्लेजुङको म बाहिरको मान्छे भएर पनि तपाईँहरूको पूर्व 50वटा गाविस घुमेको छु। 50वटा गाविस घुम्नु त सानो कुरा होइन नि त, दोहोऱ्याइ दोहोऱ्याइ होइन, मुक्सामा कतिपय ठाउँमा तेह्रै तेह्रै पनि म घुमेको छु। यहाँ म 20 वर्ष पछाडि आइपुगेँ यो ठाउँमा। त्यहाँ तपाईँहरू एकदम यो कुरा लेखेर राख्नुहोस्, म रगतले लेखिदिन सक्छु। कुमार लिङ्देन र यो टिम बरु खानु पाएन, भोकै भयो, यिनीहरू औषधि पाएन, त्यसरी मर्यो भन्ने तपाईँ सुन्न सक्नुहुन्छ, तर यो आकाश धरतीको कसम होइन, यो लिम्बुवान आन्दोलन, यो हाम्रो जुन अहिले जातीय मुक्तिको आन्दोलन जति पनि हामीले गरेका छौँ, यो आन्दोलनबाट यसलाई धोका दियो भने तपाईँले के गर्नु पर्दैन। मैले भनेको छु, मैले धोका दिनु आँट्यो भने त मलाई थाहा हुन्छ नि त, म पेस्तोल किनेर ल्याउँछु र आफ्नो टाउको आफै उडाएर म मर्छु भनेर मैले बारम्बार भनेको छु होइन। यसको अर्थ के हो? अब हामीले यो जित्नेको मात्रै अब हाम्रो विकल्प छ, जित्नेको मात्रै विकल्प छ होइन। यहाँ उ गर्ने, अब चुनाव हार्यो भन्नुहुन्छ नि त, हार्यो या जित्यो, अघि यहाँ मङ्गलको साथीहरूले फोन गरेको सुन्नुभयो नि, यो बुङ बुङ बनाएर उहाँहरू बागलुङमा हिँड्यो। उहाँले तुरुन्तै भन्नुभएको छ मञ्चको उहाँलाई मन परेको नै के अरे भने यो निरन्तर आन्दोलनमा हुन्छ। मुकुमलुङमा पनि ब्याकफोर्स यही उभिन्छ होइन, नोकोसीमा पनि ब्याकफोर्स यही उभिन्छ। हाम्रो मञ्चको साथीहरू अस्ति दमकमा होइन, यहाँ मुकुमलुङको केसमा हाम्रो टिम एलबी फोर्स चाहिँ उत्रेको 25 मिनटमा 20औं राउन्ड गोली फायरिङ भयो दमकमा। अब के छ भने यो मञ्चको टिम चाहिँ उतार्दाखेरि चाहिँ अलिक सोचेर भने, किनभने अब हाम्रो त अलिकति लडाकु टिम छ हेर्नुहोस् होइन, अब हामी उत्रिने भन्ने बित्तिकै प्रशासन पनि अब अर्को भइहाल्ने होइन, अघि हाम्रो झडप भइहाल्ने होइन। अब जति पनि शहीद भयो सबै यो मञ्चको शहीदहरू। अब अहिले पनि यो राम्रो तालमेल अध्यक्ष होइन कुमारले एउटा सही गरेर चाहिँ मतलब के निकाल्ने हो भने त आगो बल्छ नि त होइन, आगो बल्छ नि त यहाँ त। तर अब सोचेर, किनभने म आज अध्यक्ष भइसकेपछि मैले बढी क्षति त गर्नु भएन, त्यस कारणले सबै यहाँ मिलाउँदैछु क्या तालमेल। कम्तीमा यहाँ लिम्बुवानमा अब आगो बल्दाखेरि खसानमा, खमुवानमा, तामाङ सलिङमा सबैतिर कम्तीमा पनि एउटा एक लेभलमा यहाँ नै जति नभए पनि उता पनि हुनु पर्यो भनेर एउटा बृहत हामी एक्सर्साइज गरिरहेछौँ। त्यसले गर्दा तपाईँहरूलाई चाहिँ एउटा यो खुसीको खबरहरू सुनाउँदै तपाईँहरू अलिकति पनि निराश नभइकन होइन, मुक्सामजी मात्रै उम्मेदवार होइन, म नै मुक्सामजु हो भन्ने सोच्नु पऱ्यो हजुरले। सबैले चाहिँ मुक्साम चाहिँ म हुँ होइन, र खुकुरी चुनाव चिन्ह चाहिँ निरन्तर अगाडि जाने हो। अहिले फेरि बन्दुक बोक्ने बम बोक्ने होइन, हाम्रो शान्तिपूर्ण आन्दोलन हो। तर हिजो कमजोरी के भयो? अस्ति हामी बाजेहरू हामी आउँदै थियौँ, ठ्याक्कै काबेलीमा एकजना बहिनी, कल्याण बहिनीको दोकान रहेछ।